नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। हामी उपत्यकाभित्र रहेको व्यवसायबाट बाहिर निस्केर अहिले कैलालीको बर्दगोरिया वडा नम्बर 6 मा रहेको गाउँपालिका अध्यक्ष समेत रहनुभएको कर्णबहादुर कुँवरज्यूको इटाभट्टीमा आइपुगेका छौँ। यहाँका सञ्चालक कर्णबहादुर कुँवरसँग इटाभट्टीको सम्भावना, अवसर, यसका चुनौती सँगसँगैका चुनौतीहरू के कस्ता छन् भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। इटाभट्टीको सम्भावनाका बारेमा, विशेष त इटाभट्टीको सम्भावनाका बारेमा पहिलोपटक हाम्रो कार्यक्रममा इटाभट्टीको यो सम्भावनाका बारेमा नयाँ यो हाइड्रोलिक भन्नुभयो होइन, हाइड्रोबाट बनेको इटाभट्टीको सम्भावनाको बारेमा कुराकानी गर्ने।
हाइड्रो।
नमस्ते, हजुरलाई स्वागत गरेँ व्यवसाय नेपाल च्यानलमा।
नमस्ते, धन्यवाद धन्यवाद।
हाम्रो स्वागत, हाम्रो च्यानलमा हजुरलाई स्वागत छ। विशेष त इटाभट्टी कति भयो हजुरले सञ्चालन गर्नुभएको यो चाहिँ?
हजुर, मैले लगभग इटाभट्टी चलाएको चाहिँ 15 वर्ष भइसक्यो।
ए
योभन्दा पहिला तल थियो, अनि यो चाहिँ लगभग 6-7 वर्ष जति भयो।
6-7 वर्ष यहाँ यो ठाउँमा चाहिँ 6-7 वर्ष, योभन्दा अगाडि झन्डै 15 वर्ष भयो भन्नुभयो इटामै काम गर्नु।
हजुर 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 हजुर। ए त्यो जोशीपुर गाउँपालिका पहिला थियो भट्टा हाम्रो।
ए हजुर, अँ।
अहिले त्यो टाढा भएको कारणले गर्दा उता बेच्यौँ, यता नजिक चाहिँ पायो हुनाले यता किन्यौँ।
ए यता लिनुभयो।
हजुर,
यो चाहिँ कति ठुलो एरिया रहेछ, कति एरियामा छ लगभग हजुरको?
यो 10-11 बिघामा छ।
ए
यो 10-11 बिघामा सुरु गरेका छौँ।
हजुर, अँ
यहाँको माटो पनि राम्रो छ, यो इँटा लायक माटो छ, एकदम गुणस्तरीय माटो छ।
हजुर, अँ।
यसमा इँटा राम्रो आउँछ अन्तभन्दा अरूभन्दा।
ए
भट्टालाई सफल हुनका लागि माटो पनि राम्रो चाहिन्छ।
हजुर, अँ।
अनि नराम्रो माटो भएपछि भट्टाको इँटाको पर्सेन्ट घट्छ, अनि राम्रो माटो भएपछि इँटाको पर्सेन्ट बढ्छ।
ए हजुर, अँ। ए माटो चेक गराएर विशेष ध्यान पहिलो नम्बरमा चाहिँ माटै ध्यान दिनुपर्ने रहेछ होइन?
माटी दिनुपर्छ।
ए माटो अन्तभन्दा राम्रो पाउनुभयो, उपयुक्त पाउनुभयो, यहाँ आउनुभयो होइन?
हजुर हजुर हजुर,
सरस्वती इँटा उद्योग भन्नुभयो है।
इँटा उद्योग। हजुर,
कति छ, कसरी उत्पादन गर्नुहुन्छ? एक राउन्ड, यो राउन्ड राउन्ड हुन्छ भन्नुभयो है। ठुलो मध्ये व्यापक ठुलो, अब हामीले हेर्दा चाहिँ एकदमै ठुलो लाग्छ, अन्त नगएको भएर पनि होला होइन।
ल।
झन्डै झन्डै कति एक राउन्डमा कति निकाल्छौँ भन्नुभयो इँटा?
हाम्रो यो चाहिँ पुरै राउन्ड घुमेपछि 14देखि 15 लाखसम्म एक राउन्डमा इँटा आउँछ।
ए यो अहिले यो काँचो देखिरहेको हामीले झन्डै झन्डै 14-15 लाख इँटा।
होइन, काँचो होइन, यो भित्र जो भरिन्छ नि त्यो भरिएलै 14-15 लाख हुन्छ।
ए भित्र भरिने चाहिँ 14-15 लाख?
ए हजुर हजुर।
ए हजुर, अँ अँ
त्यसमध्ये भनौँ न 80% 70% इँटा आउँछ, अरू चाहिँ टुक्रा सुक्रा हुन्छ।
हजुर, अँ। ए अँ यो कुन कुन खाले भन्नुभएको थियो भट्टी चाहिँ?
यसलाई चाहिँ हाइड्रो भन्छ।
अँ
राज्यले चाहिँ आजभन्दा 7-8 वर्ष चाहिँ यो सादा भट्टालाई बन्द गरिसकेको थियो। हामीले चाहिँ अब हामीले नियम मानेर चाहिँ हाइड्रोमा गयौँ।
हजुर।
केही साथीहरूले चाहिँ अब पुरानै हिसाबमा चलाइरहेछन्।
ए हजुर
अब उहाँको अब यो देशको परिस्थिति हो कि अब के हो त्यो थाहा भएन।
हजुर, अँ
तैपनि यो हाइड्रो भनेको वातावरण दूषित नहोस् भनेर चाहिँ हाइड्रोको राज्यले चाहिँ धारणा ल्याएको हो।
हजुर, अँ
त फेरि यो सादाभन्दा पनि यो भट्टा मलाई राम्रो लाग्छ, किन भन्दाखेरि यसले धुवाँ अरूभन्दा कम दिन्छ यसले।
अँ ए धुवा कम दिने भएर अब
वातावरण दूषित चाहिँ हुँदैन यसले गर्दा।
प्रदूषण रहित भयो होइन?
हजुर हजुर,
अँ प्रदूषण रहित भयो। एक लटमै झन्डै 14-15 लाख, 13-14 लाख इँटा निकाल्न उत्पादन गर्न सकिने भयो होइन?
इँटा हुन्छ, निस्काउँछ। फेरि हाइड्रो भनेको कम्तीमा 20 लाखदेखि 25 लाखसम्म हाइड्रो हुन्छ।
ए हजुर,
अब हामीले अलिकति सानै बनायौँ, किन भन्दाखेरि त्यतिखेर यो क्षेत्रमा त्यति इँटाको माग नभएको कारणले गर्दा हाम्रो सानो बनाएर हामी चलाइरहेको छौँ। अब इँटाको माग भएको खण्डमा यो पनि अलिक बढ्न सक्छ भोलिको दिन।
ए हजुर, अँ। ए बढाउन सकियो होइन?
सक्यो। हजुर।
अँ के छ इँटाको सम्भावना, अवसर, चुनौतीका बारेमा कुरा गरौँ भनेको सम्भावना चाहिँ के छ इँटाको चाहिँ यहाँ?
अब चाहिँ इँटाको सम्भावना मलाई राम्रो लाग्छ, किन भन्दाखेरि यो नेपालका किसानी गरेर नेपालमा व्यापार गरेर होइन कि जो विदेश गएका हाम्रा दाइभाइहरू छन्, उहाँले चाहिँ पहिला प्रथम घरतिर र जग्गातिर ध्यान छ उहाँहरूको।
हजुर हजुर,
अहिले घर बनाउने क्रम चाहिँ बढिरहेछ।
अँ
जस्तै अब यो विदेशमा आएको पैसाले चाहिँ अलिकति घर बढिरहेछ, त्यसले गर्दा इँटाको चाहिँ अलिक सम्भावना बढेको छ अहिले।
बलियो बलियो घर बनाउन खोज्ने भएको भएर पहिलो चरणमा चाहिँ जमिन अथवा घरै हेर्ने भएको भएर घरहरू वृद्धि हुँदै जाँदा इँटाभट्टी स्वतः त्यतिकै व्यवसाय राम्रो हुने नै भएन।
स्वत
अँ कसरी कति प्रकारको इँटाहरू कसरी कसरी उत्पादन गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँहरूको?
हाम्रो यसमा चाहिँ 1 नम्बर हुन्छ, अनि मिठा हुन्छ, अनि 2 नम्बर हुन्छ।
ए अँ ए सबैभन्दा बजारले रुचाइएको, सबैभन्दा बढी माग भएको चाहिँ कुन?
एक नम्बर नै हुन्छ।
ए एक नम्बर नै हो।
हजुर।
अँ एक नम्बर कसरी दिइराख्नु, कसरी कस्तो छ यहाँ तपाईँहरूको चाहिँ सरस्वती इँटा उद्योगको चाहिँ?
अब यो इँटा उद्योग चाहिँ हाम्रो अहिले अब पहिला चाहिँ अब 15-16 रुपियाँमा थियो, अहिले घटेर 10 रुपियाँ कहिले 11 रुपियाँ यस्तै बिकिरहेछ।
अँ ए
इँटाको जो रेट पाउनु पर्छ त्यो रेट अझ पाएको छैन।
हजुर,
अब यो इँटाको आवश्यकता कम भएको कारणले गर्दा होला जस्तो लाग्छ।
ए
जस्तै नेपालगञ्ज भयो, धनगढी चाहिँ अलिक बढी छ, यो गाउँ क्षेत्र चाहिँ इँटाको रेट अलिक कम छ, कम छ, कम छ।
यहाँ चाहिँ कम छ है। ए त्यसो भए त अनि तपाईँलाई यो कार्यक्रम हेर्नेलाई पनि सरस्वती इँटा उद्योगबाट लिनेहरूले त्यो सहुलियत चाहिँ पाउने भयो होइन?
अब यो के भन्छ भन्दाखेरि यसमा चाहिँ अब पहिला चाहिँ समिति थियो होइन, समितिले चाहिँ रेट सेट तोक्थ्यो।
हजुर हजुर।
अहिले समिति केही छैन।
ए
अब कम्पिटिसनले गर्दा अहिले रेट चाहिँ डाउन छ अहिले, भएको हुनाले अलिक डाउन छ, कम छ।
ए खुल्ला प्रतिस्पर्धा भयो अहिले चाहिँ होइन? अनि तपाईँबाट तपाईँको इँटा जस्तै अब माटो पनि राम्रो छ भन्नुभयो होइन, यहाँबाट सस्तो मान्छेहरूलाई कतिपय त मान्छे थाहा नभएर पनि ठोकिँदै जान्छ नि त।
हजुर हजुर, जान्छन्। हजुर,
अब यहाँ तपाईँको माटो राम्रो भएको इँटा राम्रो छ भनेपछि यो गुणस्तर चाहिँ मापन गर्ने चाहिँ के हुन्छ नि?
गुणस्तर त अब अहिलेको त सबैलाई थाहा भइसक्यो, 1 नम्बर 2 नम्बर इँटा धेरै मान्छेलाई लगभग 80% मान्छेलाई इँटाको क्वालिटी थाहा भइसक्यो।
ए थाहा हुन्छ। हजुर
अब अहिले त बजाएर लिने सिस्टम छ कि इँटाको, जो अलि टाइँ जस्तो आवाज आएपछि त्यो 1 नम्बर भयो, अलिअलि भ्यात भ्यात आएपछि मिठा भयो, अलि फ्यास भयो त तेस्रो त्यो 3 नम्बर भयो कि।
ए ए हजुर अँ ए ए
त्यसले गर्दा धेरै मान्छेलाई इँटाको विषयमा अनुभव भइसकेको छ।
ए
अब हामीभन्दा पनि बढी जस्तो ग्राहकले बढी छान्ने गर्छ कि, त्यसले गर्दा इँटाको लागि त्यो अब क्वालिटी छुट्याउनु जरुरी छैन, आफै आफै थाहा भइहाल्छ, 1 नम्बर 2 नम्बर 3 नम्बर।
हजुर हजुर। कति थुप्रो लगानी त व्यापक होला है, यो कति कति लाग्दो रहेछ?
हजुर हजुर,
सामान्य मान्छेले व्यवसाय गर्न चाहने अथवा रुचि राख्ने मान्छेहरूलाई चाहिँ के हुनसक्छ भन्ने हुन्छ नि त्यसमा चाहिँ?
सबै साथीहरूले अब भट्टा गर्नुपर्छ, इँटा कमाइ हुन्छ भनेर धेरै मान्छेले हात हाले, धेरै मान्छे तरिपार भइसकेका छन् होइन, जग्गा लिलाम भएर घर विहीन भइसकेका छन् धेरै ठाउँ।
हो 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 हो।
हाम्रो अहिले अब केही न केही पनि 50% भट्टा बन्द भइसकेका छन्।
ए 50%?
म भट्टा यो कैलालीमा अझ पनि बन्द हुने कार्यक्रम छ।
अँ अँ ए
अब यो आपसी कम्पिटिसन भएको कारणले गर्दा मान्छेका भट्टा बन्द हुने यो स्थितिमा पुगेको छ।
हजुर
सकेसम्म मलाई के लाग्छ भन्दाखेरि कम्पिटिसन नगरी होइन, धेरै फाइदा नखाई भट्टा बाँच्ने हिसाबले चाहिँ भट्टा चलाउनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर हजुर। अँ भट्टा बाँच्नु पऱ्यो, मान्छे बाँच्ने भन्दा नि पहिला भट्टा बाँच्नु पऱ्यो, त्यसपछि मान्छे बाँच्छ।
त्यसपछि मान्छे बाँच्ने हो।
त्यसपछि मान्छे बाँच्ने भएन।
हजुर हो नि,
कति कति छ सरको चाहिँ यो सरस्वती इँटा भट्टामा के छ, के कसरी लगानी गर्नुभयो? 15 वर्ष अगाडि लगानी गर्दाखेरि कसरी सुरुवात गर्नुभयो? अर्को कुरा चाहिँ व्यवसायमा मान्छेहरू टिक्दैनन्, आँट्छन् होइन, टिक्नु ठुलो कुरो हो, टिक्न सक्दैनन्, बिचमै कोल्याप्स भएर जान्छन् होइन।
त्यही त सक्दैन।
अहिले भर्खर पनि एउटा व्यवसायकै गरिरहेको थियौँ, गर्दा गर्दै सँगै गरेका व्यवसायहरू 90% कोल्याप्स भयो भन्नुभयो होइन।
हजुर हजुर
तपाईँको त्यही 15 वर्ष अगाडिदेखि गरिराख्नु भएको छ, टिकिराख्नु भएको छ, यत्र मान्छे देखिरहेको छौँ हामीले वरिपरि होइन।
हजुर हजुर
प्रत्यक्ष रोजगारी, अप्रत्यक्ष घरमा लिएर चुलो बालेर खाने बेग्लै हुन्छ, अप्रत्यक्ष बजारमा लिएर बिक्री गर्ने बेग्लै होला।
हजुर हजुर।
प्रत्यक्ष यस्तो छ, के छ यो टिक्नुको कारण, टिकिसक्नुको कारण चाहिँ?
अब टेक्नु के, अब जब पैसा आवश्यकता पर्छ लोन थप्यो, घट्ने कुरा आएन, लोन बढ्दै जान्छ होइन।
हजुर
अब त्यो मेरो कृषि काम पनि गर्छु म, राइस मिल पनि छ अनि भट्टा पनि छ।
ए ए हजुर
त्यसले गर्दा एक ठाउँबाट भए एक ठाउँमा चाहिँ अलिकति पूर्ति भइरहेछ, असो चलिरहेछ।
अँ ए राइस मिल चाहिँ कहाँ, कुन ठाउँमा?
हजुर, राइस मिल नजिकै छ, यो राइस मिल हो।
ए हजुर ए आफ्नै?
हजुर, आफ्नै। हजुर हजुर हजुर।
ए राइस मिल पनि छ, इँटा भट्टी पनि छ। कतिबाट सुरु गर्नुभएको थियो यो? सुरु गर्दाखेरि इँटा भट्टी के सोच्नु भएको थियो?
अब इँटा भट्टा त तल मेरो 13 बिघा जग्गा थियो, उता बेचेर हामीले यता किनेको हो।
ए हजुर
उताभन्दा जग्गा यता कम छ।
ए हजुर
त्यो इँटा भट्टा चलाउनुभन्दा पनि आफूले रोजगार दिएछु भने अलिकता आफूलाई खुसी लाग्छ कि, सन्तुष्ट हुन्छ।
सन्तुष्ट हुने भयो होइन?
किनभने यो हाइड्रोमा फुलफिल चलाएपछि 300 देखि 400 मान्छे चाहिँ आवश्यकता पर्छ।
400 जना।
त्यसले गर्दा ल केही रोजगार दिएछु भन्ने हिसाबले आफूलाई सन्तुष्टि हुन्छ।
अँ
किनकि अब हाम्रो म बर्दोरे गाउँपालिका छु भए पनि के हाम्रा लोकल मान्छेलाई रोजगार दिनुपर्छ भन्ने म लागेको छु होइन।
हजुर हजुर अँ
अब धेरै मान्छेको के भन्छन् आजकल हाम्रो भन्दाखेरि राजनीति भनेपछि हाम्रो पेसा के हो भनेपछि राजनीति भन्छन्, अब सेवा भन्नु छोडेर राजनीति भन्छन्।
अँ अँ
अब मैले के गर्छु भन्दाखेरि अब पेसा चाहिँ अब व्यापार गर्नु पऱ्यो अनि राजनीतिको जनसेवा गर्नुपर्छ भन्ने म लागेको छु।
अँ सेवा हुनु पऱ्यो। अँ
त्यसले गर्दा मलाई यो क्षेत्रमा यो घाटा फाइदाभन्दा पनि बढी रोजगार दिएछु भने सन्तुष्टि म पाइरहेको छु।
अँ अहिले प्रत्यक्ष रोजगारी, प्रत्यक्ष लाभ लिइरह यो सरस्वती इँटा भट्टाबाट लाभ लिइरह मान्छेहरूको सङ्ख्या चाहिँ कति छ नि अहिले चाहिँ?
अहिले 350भन्दा माथि छन्,
350भन्दा माथि प्रत्यक्ष नै भयो।
प्रत्यक्ष।
अप्रत्यक्ष घरमा अब रोजीरोटी ऊ हुने चलाउने उहाँहरूले बेग्लै भयो।
हजुर, होइन काम गर्ने 350 छन्।
350जना।
हजुर
350जना हुनुहुन्छ है।
हजुर।
यो कामदारको चाहिँ के छ नि समस्या? कामदार चाहिँ पाइराख्नु भएको छ कि के छ?
काम त भट्टामा त्यस्तो आवश्यकता पर्दैन। काम यसमा चाहिँ यो प्रत्येक उसको दिनमजुरी हुन्न, सबैको ठेक्का भएको कारणले गर्दा मान्छे पाउँछ यसमा, सबै ठेक्कामा।
ए ठेकामा हो? हजुर अँ।
अब इँटा बोक्नेदेखि इँटा भर्नेसम्म, इँटा पार्नेसम्म सबै ठेक्का हुन्छ यसमा।
ए अलग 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 बाटो।
अलग सबैको अलग पाटो हुन्छ।
अँ
त्यसले गर्दा यसमा त्यति लेबरको आवश्यकता पर्दैन, त्यस्तै गाह्रो भएन।
हजुर अँ। ए त्यति गाह्रो भएन है यसको हकमा चाहिँ। तपाईँहरूको बजार चाहिँ सरस्वती इँटा भट्टाको बजार चाहिँ यो स्थानीय मात्र हो कि बाह्य पनि छ कि के?
हाम्रो यहाँ लोकलै बिक्रिरहेको छ।
ए लोकलमै हो?
हजुर, टिकापुर, यता पलमपुर, सुखर, यो गाउँ क्षेत्र, भैलिनी नगरपालिका, यो लोकलै बिक्रिरहेको छ।
ए हजुर। ए ए
बाहिर गइरहेको छैन इँटा।
ए ए बाहिरबाट नि त्यस आउने?
बाहिर बोक्दाखेरि ढुवानीमा अलिक बढी परेको बढी पर्ने हुनाले बाहिर पठाउनु इँटा सकिन्न।
हजुर अँ। ए ए त्यो माग चाहिँ हुने हुन्छ कि के हुन्छ?
माग त हुन्छ, अब त्यो टाढा बोक्दाखेरि ढुवानी खर्च बढी हुनाले लोकलको भट्टालाई नै फाइदा, बेच्दा किन्दा फाइदा हुन्छ।
हजुर। ए ए ए ए लोकल एरियामै ठिक्क छ है तपाईँहरूको।
हजुर हजुर।
त्यस्तो नजाने भन्ने, त्यस्तो यताउता समस्या भन्ने इँटामा के हुन्छ? अब बिग्रिने त खासै त्यस्तो बिग्रिने भन्ने भएन होइन?
अब पाकिसकेपछि इँटा बिग्रिने सम्भावना छैन।
हजुर अँ।
अब यो 4-5 वर्ष त इँटाको बिक्री त्यति थिएन, यस साल चाहिँ अलिकति बिक्री बढिरहेछ।
ए
अब आउँछ साल अझ बढ्छ जस्तो छ सम्भावना होला जस्तो आशा वादी भएका छौँ।
हजुर अँ। अँ।
हुनसक्छ, अब बढ्नु सक्छ। पहिलाभन्दा बिक्री बढेको छ अहिले, राम्रो राम्रो छ।
ए पहिलाभन्दा बिक्री राम्रो छ है, बजार राम्रो छ। यसले चाहिँ अब मान्छेलाई रोजगारीको सँगसँगै अब राज्यलाई समेत फाइदा हुने कुराहरू भइहाल्यो होइन?
हजुर हजुर
उद्योग धन्दा अब आफ्नै देशमा भएपछि आफ्नै उत्पादन आफ्नै बिक्री होइन, आफ्नै ठाउँमा भएपछि फाइदा हुने नै भयो।
हजुर।
तपाईँहरूको समस्या चाहिँ इँटा भट्टीको के छ नि यसमा समस्या चाहिँ,
समस्या त्यस्तो समस्या त केही छैन।
यसको चुनौती भन्ने त्यस्तो खासै के हो?
चुनौती भनेको अब हामीलाई त यो कोइलाको चुनौती छ होइन।
ए कोइला कहाँबाट आउँछ मुख्यत?
कोइला चाहिँ इन्डियाबाट आउँछ।
ए इन्डियाबाट हो?
इन्डियाबाट आउने भएको कारणले गर्दा कहिले हाई गरिदिन्छ इन्डिया सरकारले, कहिले लो गरिदिन्छ।
ए हजुर अँ।
त्यसले गर्दा अलिकता यो रेटमा पनि के भन्छन् ओके बराबर हुन्न, कहिले तल कहिले माथि भइरहेको हुन्छ।
ए ए
सुरु सुरुमा इँटाको रेट के अरे कोइलाको रेट कम हुन्छ, पछि इन्डिया अलिकता कुटनीति भयो भने कहिले काहीँ वात्त भइदिन्छ कि।
ए हजुर अँ।
त्यसले चुनौती नै कोइलाको छ अलिकता।
ए कोइला कसरी झार्नुहुन्छ?
कोइला
गाडी कसरी ल्याउनुहुन्छ कोइला चाहिँ?
केजी हुन्छ त्यो लगभग भनौँ न 3500 3400 रुपियाँ टन हामीले कोइला किन्छौँ।
ए तपाईँले थुप्रो थुप्रो चाहियो होला त, एकै दिनमा कति चाहिने भन्ने हुँदैन?
भने एक राउन्डमा पुग्नलाई 100 टन चाहिन्छ।
100 टन?
100 टन
ए ए एक राउन्डको लागि 100 टन भनेको तपाईँको 14 लाख इँटा एक राउन्डले पोल्ने भयो होइन?
100 टन पोल्ने भयो।
अँ जस मगाइराख्नु पर्ने भयो।
मगाइदिनुपर्छ
ए कोइला चाहिँ यसरी के त्यही हो कोइला?
कोइला, त्यही हो।
ए यसरी नै झार्नुहुन्छ?
हो,
अँ यसको बारेमा भनिदिनु न, कसरी के के बन्छ, कसरी बनाउनुहुन्छ इँटाहरू भनिदिनु न। यो चाहिँ माथि के यो कोइलाको हो यो?
यो कोइला हो, त्यहाँभित्र आगो, कोइलामा आगो हुन्छ, त्यहाँ
हजुर कोइला त्यसरी आउने भयो, त्यसलाई मसिनो अझ मसिनो पारेर हो यो आगो?
मसिन पिसेर यहाँ हुन्छ।
ए हजुर अँ। यहाँ के भइरह यो?
यो कोइला अब यो यसको टाइम टेबल हुन्छ, 10 मिनटमा 5 मिनटमा कोइला हाल्ने हुन्छ, भित्र हाल्ने हुन्छ।
ए हजुर कहाँ यहाँभित्र हाल्ने?
ल देखादो भाइ, ल देखादो।
ए ए ए ए
इसमें बाबूजी देखिए,
ए हुन्छ,
ए
इसमें देखिए नहीं, इसके आगे वाले में देखिए,
देखाउ उधर।
यहाँ आ जाओ आ जाओ आ जाओ, कोई दिक्कत नहीं।
ए ए यो इँटा पाकिरहेको तल।
पाकिरहेको छ।
यो अनि चाङ लगाउँदा चाहिँ कसरी ध्यान दिनुपर्ने के?
सानो त उता दिइरहेछ, हेर्नु चाङ लागेको छ काँचो इँटा।
ए उताबाट चाङ लगाउने। ए
अनि भर्दै जान्छ, पाक्दै जान्छ, यो बढ्दै जान्छ, घुम्दै रहन्छ, यो घुम्दै रहन्छ, निकाल्दै रहन्छ।
ए ए निकाल्ने टिम तैनात छ तल।
उता चाहिँ अब निकालिरहेछन्, उता भरिरहेछन्, यता यो पकाइरहेछ,
निकाल्ने टिम तैनात छ।
उता निकालिरहेछ।
ए हजुर अँ, पुरै रातो हुँदो रहेछ।
हो
अर्को हेरौँ न, अर्को
जी इधर आ जाओ।
यो पकाइमै भर पर्ने भयो होइन, बलियो कति हो भन्ने कुरा होइन।
हजुर हजुर
माटो राम्रो हुनु पऱ्यो एउटा, त्यो कम्पलसरी भयो।
हजुर।
माटो सँगसँगै पकाइ पनि राम्रो हुनु पऱ्यो।
पकाएर आउनु, मिस्त्री आउनुपर्छ यसको लागि, मिस्त्री आउनुपर्छ।
ए मिस्त्री राम्रो हुनु पऱ्यो। ओहो ठुलो चाङ छ यो त है। ए
यता यता भर्ने स्टाइल, यता हो भर्ने तरिका।
ए अब यो चाहिँ पाक्ने भयो होइन, यसरी यहाँबाट यो कोइलाहरू थप्दै जाने।
यस्तो यता पाक्दै जान्छ, तल यो बस्दै जान्छ, त्यो मिलाएर त्यस्तै यो चल्यो असारसम्म।
हजुर अँ। ए
भर्ने स्टाइल यो यस्तो भर्ने, उता निकाल्ने यता पकाउने।
ए यो चाहिँ भर्ने। हजुर अब यो यता सर्ने हो कि आगो यता सार्ने हो नि?
होइन होइन, यस्तै आउँछ, घुम्छ क्रममा छ।
ए ए ए ए यताबाट घुम्ने भयो।
यस्तो घुम्दै जान्छ, इँटा निकाल्दै जान्छ, घुम्दै जान्छ, निकाल्दै जान्छ।
ए काँचो चाहिँ के गर्नुहुन्छ? पहिला बनाउने भयो, बनाएर कति दिन सुकाउनु पर्छ, के हुन्छ यसको?
यो त पुसमा त त्यही 10-12 दिन लागिहाल्छ।
हजुर अँ।
अब यो फागुनपछि त्यो 2-3 दिनमा उठ्छ काँचो इँटा।
यो तापक्रम बढ्दा बाहिरको तापक्रम बढ्दाखेरि त्यही अनुसार हुने भएन, बाहिर छिटै सुक्यो भने छिटो छिटो हाल्न पाइयो होइन भट्टीमा।
ताप पायो पायो पायो
भनेपछि गर्मीमा चाहिँ बढी उत्पादन गर्न सकिने रहेछ जाडोको भन्दा होइन?
सक्यो। हो, गर्मीमा बढी उत्पादन हुन्छ।
ए यो घोडाहरू हो कि खच्चर के के राख्नु भएको छ, यो आफ्नै हो सबै?
यो घोडाको सबै उनीहरूको आफ्नै हो, जो इँटा लेबरहरूको त्यो बोक्ने पनि ठेक्का हुन्छ।
ए हजुर अँ अँ। ए ए अनि यहीँबाट बिक्री चाहिँ यहीँबाट हुने भयो, ट्र्याक्टरहरू भरिएर यहीँबाट जाने भयो सर।
भरे गयो।
ए ए ए अँ। कति छ घोडा खच्चर कति छन्?
खच्चर 14वटा छन्।
14वटा? ए हजुर अँ अँ।
त्यो खच्चर पनि जसले काम गर्छ त्यो ठेक्का हुन्छ, उनीहरू आफ्नै हुन्छ, हाम्रो कम्पनीको हुन्न।
ए आफ्नै? ए हजुर अँ। ए ए थुप्रो छ।
ए त्यो चाहिँ काँचो बन्ने भएन उता?
हजुर हजुर, काँचो, त्यो पुरै काँचो त्यो।
उता माटो माटो यहीँबाट उ गर्नुहुन्छ कि बाहिरबाट पनि ल्याउने भन्ने हुन्छ कि के हुन्छ?
त्यो बाहिर ल्याउँदा बाहिर चाहिँ मिक्स हुन्छ, त्यो खराब गर्छ।
ए यहीँ। ए हजुर
यो लोकल चाहिँ यहाँ खन्ने, पछि बाहिर माटो ल्याएर त्यसलाई फिलिङ गर्ने।
हजुर। ए अँ त्यहाँ बन्ने भयो, त्यहाँ 3-4 दिन सुकाइसकेपछि अनि यता भित्र जाने भयो होइन, यता ल्याउने भयो।
त्यो खनिरहेको छ माटो। भित्र जाने। हजुर हजुर, प्रक्रिया हुन्छ।
प्रक्रिया अनुसार हुन्छ है यो। यसमा चाहिँ के भन्नुभयो, प्रदूषण कम छ भन्नुभयो है?
यो हाइड्रोसमा प्रदूषण कम हुन्छ,
हजुर अँ। कामदार चाहिँ के हुन्छ, कामदारको हकमा चाहिँ अब सबै ठेक्का हुने भएको भएर त्यस्तो यति उति भन्ने भएन, ठेक्का हुने भन्ने भयो।
हुँदैन। प्रत्येक पिसमा पैसा मूल्य हुन्छ।
हजुर
अब बोक्नेको प्रत्येक पिसको हुन्छ, निकाल्नेको प्रत्येक पिस हुन्छ, लोड गर्नेको प्रत्येक पिस हुन्छ। यो चाहिँ जो आगो पोल्छ नि, यिनको चाहिँ साल महिनाको हुन्छ, ठेक्का हुन्छ, ठेक्का हुन्छ।
हजुर। ए ए ठेक्का। ए ए ए सबैभन्दा बढी चाहिँ कसले लिँदो रहेछ त्यही पोल्ने?
त्यो पोल्ने र भर्नेवालाले।
ए ए पोल्ने र भर्नेको। हजुर अँ। उहाँहरू यहाँ काम गर्ने चाहिँ कहाँ सबै इन्डियाबाट आउँछन् कि यतै हुन्छ?
यो हाम्रो सबै नेपाली हो नि, पोल्ने चाहिँ सबै इन्डियन।
ए नेपालबाटै? ए पोल्ने चाहिँ इन्डियन, किन उनी अनुभव अलिक बढी हुने भयो?
हजुर, अनुभव बढी हुन्छ।
ए हजुर
हामीमा त्यो अनुभव हुँदैन नेपालीमा, अलिअलि काम गर्छ, बिचमा छोडिदिन्छ कि नेपालीहरू, त्यसले गर्दा अनुभव कमी हुन्छ।
हजुर अँ हजुर अँ। इन्डियाबाट आउनेहरू चाहिँ के टिकाउ हुन्छ, अलिक बढी हुन्छ के हुन्छ?
टेका हुन्छ, टेका हुन्छ, त्यसले पर्सेन्ट बलियो हुन्छ।
ए हजुर अँ। इँटा भट्टीको बारेमा चाहिँ के भन्नुहुन्छ नि तपाईँ चाहिँ? अब यो स्थानीयले स्थानीयमै पुर्याउन ठिक्क छ मलाई भन्नुभयो है, बाह्य त्यस्तो बजारको धेरै आवश्यकता ऊ छैन भन्नुभयो, माग अनुसार चाहिँ थप्ने प्लान छ भन्नुभयो।
हजुर,
अरू के छ कार्यक्रमहरू, अरू अरू अन्त इँटा भट्टा थप्ने केही त्यस्तो योजना?
अब त्यो म त यो 14-15 वर्ष भइसक्यो इँटाको काम गर्दा गर्दा होइन।
हजुर
अब चाहिँ अब यो इँटा भट्टा भयो भने अब रिटायर लाइफ भएर बस्ने सोच भइसकेको छ।
हजुर अँ।
अब कति इँटा काम गर्ने भनेर ल अब रिटायर लाइफ बिताउने सोच भइसकेको छ।
अनि रिटायर बिताउँदा त अब यो नगर्ने भन्ने त हुँदैन नि त नि।
होइन, छोराहरू गर्ला नि, हस्तान्तरण गरिदियो ल भाइ, हस्तान्तरण पुस्तान्तरण गरिदियो।
ए हजुर अँ। ए ए हजुर अँ। ए हजुर अँ। यो कार्यक्रम हेर्ने अन्तमा तपाईँहरूको यो सरस्वती इँटा उद्योग हेर्ने कार्यक्रम हेर्ने हाम्रा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो सम्पूर्ण दर्शक दाजुभाइ दिदीबहिनीहरूलाई क्वालिटी इँटा किन्नुपर्छ होइन। यो हाइड्रो भनेको चाहिँ यो के अरे हाई पावरमा पाक्ने भएको कारणले गर्दा अरू यो साधारण भट्टाभन्दा हाइड्रो पावरको इँटा राम्रो हुन्छ। त अब किन्नेको त इच्छा आफ्नो इच्छा हो, तैपनि राम्रो इँटा क्वालिटी इँटा किन्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
त्यो छान्ने तरिका त अघि भन्नुभयो, सुरु एक नम्बर चाहिँ बज्ने भयो, दुईवटा टच गराउँदाखेरि बज्ने भयो, दुई नम्बरको अलिक कम बज्ने भयो, तेस्रो नम्बर फुट्ने भयो बजाउँदाखेरि होइन, त्यसरी छान्न सकियो होइन।
हजुर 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 हजुर, कम फुट्ने भयो, त्यही हो। हजुर, सक्यो।
अनि यहीँ आएर तपाईँलाई अब तपाईँकोमा कहाँ होला यो सरस्वती इँटा उद्योग, कता होला, कसरी लाने होला भनेर चाहिँ विश्वसनीयताको हिसाबले तपाईँलाई कसैले खोज्न चाह्यो भने चाहिँ सम्पर्क गर्ने ठाउँ चाहिँ एउटा त तपाईँ नगरपालिकामा आफै अध्यक्ष नै हुनुहुन्छ होइन?
सम्पर्क हामीसँग हजुर, सम्पर्क हाम्रा त्यो दुईजना मार्केटिङ छन्, तिनको नम्बर हामीले चाहिँ त्यो कार्डमा बनाएको छौँ, फेरि तिनको उनले टाइम टाइममा फेसबुकमा हालिराखेका हुन्छन्।
ए हजुर। ए हजुर।
अब सरस्वती इँटा उद्योग भनेपछि लोकल मान्छे धेरै चिन्छन्, अरूभन्दा बढी हाम्रो पनि बिकेको हुन्छ।
हजुर अँ अँ
अझ पनि ग्राहकहरूलाई हामी सेवा गर्ने सोचमा छौँ। अब भरपर्दो बलियो हाइड्रोमा पाकेको इँटा क्वालिटीको हुन्छ, त्यो हामी सबै किन्ने ग्राहक दाजुभाइ दिदीबहिनीले बुझ्नु पऱ्यो भन्ने चाहन्छु।
त्यसरी आउन पनि सकियो होइन।
हजुर,
सिधै सरस्वती इँटा उद्योग भनेर ठाउँ हेरेर बर्दगोरिया यो 6 रहेको सिधै यहाँ कार्यालयमा आएर पनि लिन पाइयो।
पाइयो। हजुर,
तपाईँहरू अनलाइनबाट अथवा डिजिटल फर्मबाट अथवा कहीँबाट हेर्न, देश विदेशबाट हेरिराख्नु भएको छ, तपाईँहरूलाई यही एरियामा इँटा चाहिएको छ भने तपाईँहरूको अनलाइन केही उसबाट सम्पर्क गर्ने बाह्य माध्यमबाट?
छ हाम्रो दुईवटा केटाहरूसँग छ, त्यो उसलाई मार्केट दिएका छौँ, सबै चिज छ त्यसमा, सबै छ।
हजुर अँ पेजहरू पनि छ त्यसो भए होइन, सरस्वती इँटा उद्योगको आफ्नै पेज पनि छ, त्यो पेजमा गएर पनि कन्ट्याक्ट गर्न सकिने भयो होइन मजाले।
हजुर हजुर, इँटा उद्योग छ, सकिने भयो। हो,
अनि डेलिभरको चाहिँ के हुन्छ, तपाईँहरूको आफ्नै पुर्याउने?
हाम्रो ठाउँमा पुगेको हुन्छ, आफ्नै साधन
ए तपाईँहरू आफ्नै साधनले ठाउँमा पुर्याइदिनुहुन्छ होइन?
पुर्याइदिन्छ।
हजुर हस्, धन्यवाद, खुसी लाग्यो तपाईँलाई भेटेर।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद।
यत्रो ठुलो उद्योग देखियो, 300 350 प्रत्यक्ष रोजगारी दिइराख्नु भएको छ होइन, अप्रत्यक्ष रूपमा कतिले लाभ लिइराख्नु भएको छ यसबाट होइन, खुसी लाग्यो भेटेर तपाईँलाई।
हजुर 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 हजुर, हजुरसँग भेटेको खुसी लाग्यो, धन्यवाद हजुरलाई।
हजुर हस् हस्, स्वागत हस्।
धन्यवाद।